दिपु।
हजुर हजुर।
कता हो आउने, कता हो? म त बुढो मान्छे यता टोयलेट बसेको छु पछाडि। आइयो बाबु, बाबा भुँडी त गाँठी ड्याम्मै छ नि। त्यो झोला एक रुपियाँ छैन होला, त्यसै झोला फेरि आएछन्। मान्छेको अचेलको सोच। पैसा छ त्यसमा? एक रुपियाँ छ नि, केही छैन। छैन, ल ठिकै छ। म त यता जाने हो कि यता सबै कलाकार दर्शक यता हुनुहुन्छ, त्यसो भएर म यता गएँ। कसैले केही गर्यो भने के हो, चन्द्र शर्माले आइसक्रिम खानु आएछ है क्या? ल ठिकै छ। यता हो कि म आउने त के हार्ने, त्यो एउटा चाउचाउको पोको पाइन्छ है भनेर हो कि खै, अरू त त्यस्तै हो, त्यो एउटा पोको पाइन्छ है भनेर हो। लक्ष्मण खड्का हाँसिआछन् फेरि। ठुली यहाँ हो कि मेरा सेतै फुलेकी मान्छेले अझै लाली लाएर आए कि चिन्यौ, अझ नचिने चाहिँ गर्ने, सँगै हिँडेको आयो पैसा बाख्रा चराउने। मेरा बा यहाँ दोहोरी चल्यो, तर यस्ता बुढाबुढीले गाउने पुराना गीत चलेन, त्यही भएर मैले त्यही गाइदिँदैछु। हे ओ रत्यौली भनेको थुक्ने लिसकिने। ए भोलि त बुहारी आउँछ, ए बजाओ है केटा। ए दुईजनाको लभ हो, फोटो खिच्ने मान्छे त खोज नि यार, एउटाले एउटाको एउटाले एउटाले खिचेर आएछ। अहिलेसम्म दुईटा नम्बर पायो होला, त्यही 98 त होला नि। ए भोलि त बुहारी आउँछ, सासूलाई बोकेरै डोलाउँछ। तर अचल त्यस्ती छैन, बुहारी कस्ती भई? ए भोलि त बुहारी आउँछ, ए सासूलाई पिटेरै धुलाउँछ, ए भोलि त बुहारी आउँछ, सासूलाई पिटेरै धुलाउँछ, बोकेर त डोलाउने कुन थियो, उचालेर नपाले हुन्थ्यो, बोकेर त डोलाउने कुन थियो, उचालेर नपाले हुन्थ्यो। ए आमा जाम भन्यौ मलाई कसले दिल्लीका लाउरेले, ए आमा जाम भन्यौ मलाई कसले। उठा उठा ठिक गरेन, जे परी परी आज रत्यौली जो भयो कि यहाँ उठा परे ल परोस्, नभए यत्तिकै चित्त बुझाउँला। ए चन्द्र शर्मा एकछिन तपाईँलाई काम छ है। ए उठे गाँठे, एउटीले भनेको त दुइटैले मन पराएछन्। ए धान कुटेर निफान्नी नाङ्लामा, दाँत मजिकै हाँसी छौ कि। ए धान कुटेर निफान्नी नाङ्लामा, ए छोरा बुहारी बाँधिए साङ्लामा, ए धान कुटेर निफान्नी नाङ्लामा, छोरा बुहारी बाँधिए साङ्लामा, ए आमा जाम भन्यौ मलाई कसले दिल्लीका लाउरे, ए धैया पुतला धैया पुतला धैया पुतला धैया पुतला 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 पुतला। ए मेरा बा शिरीष देवकोटा आज किन अगाडि अगाडि हिँडिरहेका छन् भनेको बालदारी आज हिजोकै काटेको। मेरा बाला thank you है। अहिले जाने बेला फोन नम्बर माग्न सक्छिन् यिनले फेरि। मोटाइ छन् कि ए मेरी दिदी मोटाइ छेउ जाँदी बिदी, मेरी दिदी मोटाइ छेउ जाँदी बिदी, मेरी दिदी मोटाइ छेउ जाँदी बिदी, मेरी दिदी मोटाइ छेउ जाँदी बिदी। मेरा बा ए मेरा सुभाष आउनुहोस् नजिक गए पार खालि गनाउने हो, नाम मात्रै सुभाष हो। सुभाष त बसाउनु पर्छ नि, यिनी पछि लगाइरहेछन् मलाई टिचर जस्तो मानेर है क्या। सुभाष सर सम्मान छ। ए के भन्छ राधिका आऊ। मेरा बा सबैलाई सम्मान छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान अध्यक्ष बद्री पङ्गेनी सिङ्गो टिम परिवारलाई। अब यहाँ के गर ए दिपु यहाँ आइज। बाबा यो केटो त जाइबिदी नाम रहेछ, दौरा सिरबल मागेर लागेको है किनेको हो? एउटा प्रश्न सोध्छु, एउटा प्रश्न सोध्छु।
मागेर लाग्यो मागेर।
एउटा प्रश्न सोध्छु कि यो बाबु जाइविधि नाम रहेछ, त्योभन्दा पहिला हाम्रो चन्द्र शर्मा सर कता जानुभयो?
चन्द्र दाइ पारी हुनुहुन्छ।
भारी हुनुहुन्छ दाइ। अब एउटा गीत गाउन छाड्नुहोस् है, के गीत थाहा छ? उहाँले एउटा गीत गाएको आएका दर्शक पनि सबै भागे। दाङमा गएर गीत गाउन थाल्नुहुन्छ, गाली नगर्नु होला है। उहाँले गीत के गाउनु? हे मायाले मलाई हेरेको हेरै, बाछीले धान खायो, बाछीले धान खायो, बाछीले धान खायो, बाछीले धान खायो भनेको त सबै दर्शक जति बाछी लाग्यो, एउटा पनि बसेन त्यहाँ। त्यही भएर मिल्न त मिलेन क्या, दाइप्रति पनि सम्मान छ। अब धेरै बोल्न पनि जान्दिनँ, कलाकारै कलाकारको बिचमा म अब भूषण कलाकार, त्यही माया अरूको होइन, त्यही प्याकको हो, त्यसैले आएको। एउटा प्रश्न सोध्छु, यो माया र प्रेम जाइविधि दिपुलाई थाहा छ, यो माया र प्रेममा के फरक छ भन नि?
अघि नै कानमा खुसुटो भनिसकेको छु, के भन्ने?
थाहा छैन? ए क्यामेरावाला भाइ तिमीलाई थाहा छ? यो कालालाई के माया प्रेम थाहा होला? कालो पनि कति कालो है गाडी, खुमन अधिकारी भन्दा पनि कालो। जे होस् कालो मान्छे किन हुन्छ थाहा छ? साना कोदा रोटी खायो भने मान्छे कालो हुन्छ। तर यतिको कालोलाई कालो हो, तर नन्दु परियार जतिलाई कालो भनेर हो नि। अलिअलि कालोलाई पो कालो, धेरै कालोलाई त कालो भन्नुपर्छ। तर अचाल यो पनि भेज्जा भेजा आएछ यो बाबु पनि। त्यो माया र प्रेममा के फरक छ थाहा छ बाबु? छैन। माया र प्रेममा के फरक छ भने मैले पत्ता लगाएँ अहिले, केशव सरलाई पनि थाहा छ। प्रेमले उठेर पिसाब गर्दो रहेछ, मायाले बसेर पिसाब गर्दो रहेछ। मैले पत्ता लगाएको अहिले।
ओहो,
म त विज्ञान त पढेँ त मैले, इङ्ग्लिस पनि आउँछ। हाम्रो अमर वीरे गुरुङ हुनुहुन्छ, उहाँप्रति सम्मान छ। सलाला बग्यो गण्डकी। अब अरू त उहाँले गाउनुहुन्छ, मैले किन गाउँ? सम्मान छ। ए रोक न, एउटा प्रश्न सोध्छु। अनि के भन्छ त्यो हाम्रो शिरीष देवकोटा, अनि यतापट्टि गएर को को हुनुहुन्छ?
ल ल ल,
ऊ हाम्रो उहाँ उज्जवल गिरीलाई हेर न कसरी बसिएको छ।
राधिका हमाल, खुमन अधिकारी,
यसरी बिहाका दिन उहाँ ससुरालीले दिएका मजा देखाउनलाई यसरी बसिएको छ। त्यहाँबाट काठमाडौँ जाँदा पनि 100को 3 जोड ल्यायो क्या। हेर बिहा गरेपछि भनेको त्यस्तो हुन्छ कि बिहा गरेको 15 दिन छैन, अर्काको छोरो मागेर साथीसकेको छ।
छोरो
प्र्याक्टिस केटा यही हो गर्ने कमसेकम। अनि एकचोटि मगरको छोरो तपाईँ, मगरहरू धेरै भर्ती हुने त्यतातिर जान्छन्, एकचोटि सेल्युट हानिदेऊ न भाउ, झडप्प हानिदेऊ नि, जे भयो भयो।
कसलाई
यो त जनतालाई हानिदेऊ, हानिदेऊ।
सल्युट ठोकिदिउँ? कस्तो खालको सल्युट?
अब सल्युट कस्तो खालको, सेतो रातो हुन्न, ठोक न, ठोक।
यता सरलाई ठोकिदिउँ? सरलाई
सरलाई ल। दौराको तुना बान्या छैन क्या, सुस्त गरिस् त।
खतरा कडा आयो कि आएन?
अनि सरलाई सोध त, यो सल्युट हान्दा कुन खुट्टो उचाल्ने, सोध न
यसले के के भन्छ भन्छ
सर, कुन खुट्टो हो उचाल्ने?
भनिदिनु पऱ्यो सर। ल दिलबहादुर सर,
बायाँ खुट्टो हो?
यसमा श्रद्धापूर्वक जुन खुट्टा भए पनि हुन्छ।
होइन बायाँ होइन, होइन, एउटो खुट्टो उचाल।
जुन खुट्टा भए पनि हुन्छ,
जुन त काम आकाशमा हुन्छ त, कहाँ जुनको खुट्टो हुन्छ कहीँ?
अब जुनमा जौनो खुट्टा भए पनि हुन्छ।
होइन, एउटै खुट्टो हो उचाल्ने सर। त्यसमा अझै पनि लोकसभामा पास हाइन्छ क्या, मिलाएर आइन्छ क्या कि जागिर खाएको, यताउता ट्याक्क टक्क हुन्छ नि त। मलाई शङ्का लाउन थाल्यो है तपाईँप्रति। कुन खुट्टो हो सर? औ भन्नुहुन्छ, जाऊ त। दाहिने खुट्टो? सर मिलेन, दाहिने खुट्टो त कुकुरले उचाल्छ सर। जे पनि बोल्नु त रहेछ भन्नु भएन। सम्मान छ, मैले एउटा व्यङ्ग्यको लागि यो कुरा गरेको
भयो, मेरो काम भयो।
भयो छैन। एउटा इङ्ग्लिस प्रश्न सोध्छु बाबुलाई, यो नाइस टु मिट you भनेको के हो?
नाइस टु मिट you, भेट भएर खुसी लाग्यो भनेको।
नाइस भनेको राम्रो, टु भनेको दुईटा, मिट भनेको मासु, यु भनेको तिमीलाई। अनि यो इङ्ग्लिसकै टिचर हो कि अरू पनि सोध्छु, यो टिओ टू हुन्छ, डिओ do हुन्छ, जिओ गु किन हुन्न?
यो चन्द्र शर्मा दालाई सोध्नुपर्छ।
चन्द्र शर्मा को को हुनुहुन्छ घरमा? एकचोटि चन्द्र शर्मा या बद्री पङ्गेनी, खै बद्री पङ्गेनी, खै
उता हुनुहुन्छ हौ।
बद्री पङ्गेनी आउनुहोस् न, एकचोटि आउनुहोस् न, आउनुहोस् आउनुहोस्। त्यत्रो टी सर्ट लगाएपछि एउटा कोट लगाए भए पनि हुन्थ्यो के अरे, एउटा 200को टी सर्टमा हल्लिया हल्लै यता र उता। त्यो बेल्ट बद्री पङ्गानीको मैले 10 वर्ष भयो त्यही लगाइराख्नु भएको छ। सम्मान छ, एकचोटि आइदिनु होला। अब धेरै कुरा नगरिकन आदरणीय अग्रज कलाकारहरू हुनुहुन्छ, दोहोरी गीत बिग्रेछ। यहाँ दोहोरी प्रतियोगिता भइरहँदा दोहोरी कस्तो भएछ भने मैले काठमाडौँ कहिलेकाहीँ दोहोरी साँझमा गएर दोहोरी सुन्छु, त्यहाँ दोहोरी कस्तो चलेछ मैले धेरै ठाउँमा भनेको छु। हे बद्री पङ्गानी यो ठिक कि बेठिक भन्ने कुरा उत्तर दिनुहुन्छ। एकचोटि दाईको लागि ताली बजाइदिनु होला। ल हो। अनि एउटा कुरो 10 वर्ष अगाडिको अहिले एकदम सम्मान छ, मैले हजुरलाई ढोगिदिन्छु ल। जुत्ता पनि 10 वर्षै अगाडिको आइछ, एउटा लङ कोट पनि छ उहाँको, त्यो पनि 10 वर्षै अगाडिको। अनि यो प्रतिष्ठानभित्र कलाकारहरूले धेरैले चुरोट खानुहुँदो रहेछ, याद छ तपाईँलाई?
त्यो होइन,
हो, सचिवले आफैले मैले खान्छु भनेर गीतै गाए खुमन अधिकारीले, खली बगर जहाँ पुगौँला त्यहीँ आगो फुकौँला पिरै नगर। अनि जहाँ पुग्यो त्यहाँ आगो फुक्न सक्ने क्षमता कसको हुन्छ? जसले चुरोट खान्छ त्यसका जहाँ लाइटर हुन्छ त्यसैको हुन्छ। हो भने एकचोटि ताली बजाउनुहोस्। तपाईँ अध्यक्ष हो, त्यो कुरा सुधार्न पर्छ। यहाँ खुमन अधिकारी यहाँ अध्यक्ष मान्य कछ्याउनु पर्यो, गोजा खोज्ने हो भने के के भेटिन्छ। अनि हो कि होइन चुरोट खाने ल भन्नुहोस्, यहाँ अध्यक्षको सामुन्ने भन्नुपर्छ।
गीतमा हो।
खुसुक्क होइन, ऊ त दियालो होटलमा है नियालोमा गएर खाएछ मान्छे, त्यो होइन है। फेरि मैले गीतमा मात्रै भनेको, एकचोटि सम्मान गर्नु होला खुमान अधिकारीलाई पनि ताली बजाइदिनु होला। यो गीतमा मात्रै भएको कुरो मैले भने। दोहोरी बिग्रेछ। आदरणीय अध्यक्षज्यू आदरणीय अमर विजय गुरुङ हुनुहुन्छ, धेरै अग्रज हुनुहुन्छ, मैले कतै बिगारे अब माफ पाम। केटा र केटी दोहोरी खेलेका के गीत गाए थाहा छ? केटाले भन्थे हे घरमा पराल बारीमा स्याउला हाम्रो भैँसी बेहुला कि नबेहुला। ए बजाएर चाप न, यो बाबुको त दिमाग बिग्रिसकेछ, आँखा लाउँछ चस्मा टाउका लाग्छ। अनि केटीले फर्काउँछ के भन्छ, घरमा पराल बारीमा स्याउला हाम्रो भैँसी बेहुला कि नबेहुला भनेपछि केटीले के उत्तर दिन्छ, हे यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाके लाग्छ रे, यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाके लाग्छ रे। कतै कतै दोहोरी फोहोरी भयो कि भनेर भन्न खोजेको तपाईँहरू अध्यक्ष।
यो हाम्रो दोहोरी कलाकारहरूले यस्तो गाएको होइन, तपाईँहरू जस्तो हास्य कलाकारले बिगारिदियो हो यो। म आग्रह गर्न चाहन्छु हास्य कलाकार साथीहरूले दोहोरीको मर्मलाई हँसाउने हो, हँसाउँदाखेरि दोहोरीको मर्ममाथि, संस्कृतिको मर्ममाथि, राष्ट्रियताको मर्ममाथि कहिले पनि प्रहार गर्न पाइँदैन।
ए पशुपति शर्मा भए बोलाएर एकचोटि सोध्न मन लाग्यो। मैले हाँस्य हो व्यङ्ग्य हो, व्यङ्ग्यलाई हाँसोलाई हाँसोको रूपमा, व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा, मतलब मैले भन्न खोजेको के भने म त बच्चाहरू सिक्दैछु गर्दैछु, त्यसो भएर कतै दोहोरी बिग्रे कि भनेर तपाईँ अध्यक्ष हुनुहुन्छ, पूर्ण त केही कुरा पनि छैन अहिलेसम्म। राम्रो के हो भनेर न कसैले भनेको छ, कति राम्रो हुनुपर्ने हो त्यो पनि थाहा छैन, तर राम्रो होस् भन्ने शुभेच्छाका साथ भनेको, यसलाई अन्यथा नलिनु होला। केन्द्रीय अध्यक्षसित हात मिलाए फोटो खिचाउनु केटा हो के हो यत्रो बेर?
अनि यो दौरा सुरुवाल चाहिँ कति वर्ष भयो? यो दौरा सुरुवाल यो के लाग्यो यो जम्मै यो फोहोर धुने मान्छे छैन घरमा?
यो अब कलाकारहरू त चिल्ला हुनुहुन्छ, राम्रो हुनुहुन्छ, हामी त भैँसीको गोबर फाल्दै स्टेजमा आउँदै पर्ने पर्यो। त्यसो भएर हाम्रो पेडा छुट्टै छ, बुढाको पेडा। बरु बुढाहरूलाई सम्मानका लागि यही कार्यक्रममा मिल्छ भने बुटोलभरिका वरिपरि दुई चारजना बुढालाई सम्मान गरिदियो हुन्थ्यो। ल ए बुढाकला चुइकम नखाऊ है, ग्यास्ट्रिक हुन्छ, चबाएको चबाई चबाएको चबाई गर्छ, चुइकम तल पेटले आश गरिआएर हुन्छ, कस्तो झर्छ भनेर झर्दै झर्दैन।
त्यहाँदेखि ग्यास्ट्रिक हुन्छ कि, त्यही भएर चुइकम चाहिँ खानु हुँदैन भन्दै लामो कुरा नगरिकन म एउटा लोकदोहोरी प्रतिष्ठानको प्रदेश सदस्यको नाताले पनि सहभागिता हिसाबले मैले यो कुरा गरेको हुँ। यति कुरा भन्दै मैले केही बोल्न गल्ती गरेको भए माफ पाम भन्दै म यहाँबाट हजुर जाने न, एकैछिन बस होइन, मेरो ज्यान चाहिँ लाउँछ कि यो नुहाउँछु नुहाउँछु भनेको 3 महिना भयो, ननुहाएको त कति भयो कति भयो, सिरिक देवपट्टलाई घत परेछ फेरि। अनि मैले यसो मान्छे हेरेँ, यो प्रदर्शनीमा किन मान्छे थोरै भयो भनेको एउटा कुरा पत्ता लाग्यो। दिल्ली नारायण सर भनौँ, एकचोटि यहाँ आउनुहोस् त तपाईँ। उहाँको नाम दिल्ली नारायण पाण्डे किन भएको थाहा छ? आमाले दुईटा छोरा पाउने सल्लाह गर्नुभएको रहेछ। त्यसपछि एउटाको नाम दिल्ली, एउटाको नाम नारायण राखिदिने भनेको एउटा मात्रै छोरा जन्मेर दिल्ली नारायण भयो। त्यो पनि कहाँ जन्मिया भने उयो दिल्लीमा गएर जन्मेर भयो अरे दिल्ली नारायण भयो। ल आउनुहोस्, आउन त एकैछिन लाग्ने भयो, नास्ता खुवाएर हिँड्छन् क्या अझै। लखर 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 हिँड्नु भएको छ। ए पूर्णकला आउन, तिमी र म डल्ली डल्ली मिल्छ कि आऊ। ल दुईजनालाई मैले दुईजनालाई बुझाउँछु। एउटा श्लोक भनिदिनुहोस् भनेर सर उसको के संस्कृतको, त्यसपछि पूर्णकलाको पालो आउँछ। एउटा श्लोक भनिदिनुहोस् संस्कृतको। हे कुन भाका गाउने दाजुले भन्नुहोस् त। खै निल्ला छ क्या? हे चुइकम फालेन पहिला गरेन छैन, एक टुक्का दोहोरी गाउँछु अनि यहाँबाट बिदा हुँला। कुन भाका गाउने भन्न त? होइन जुनमा त जानै सकिन्न कि अहिले। हे झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, हे रमाइलो भो तिमी यहाँ आएसी, तिमी यहाँ आएसी, अलि बढ्छौ अर्ना बिहार खाएसी, गोर्खा मनका मना, झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना।
हे के भन्नलाई तिमी नि आछौ, तिमी नि आछौ, त्यही खारा होला भकारी झैँ भाछौ, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, तिमी नि आछौ, तिमी नि आछौ, यही भएर होला भकारी झैँ भाछौ, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
हे दुईटा बियर यो ज्यानमा अटाउने, यो ज्यानमा अटाउने, अर्नाले के ज्यान घटाउने पुटुस मटाउने, गोर्खा मनका मना, छ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना। ल फर्काऊ, ए एक टोक्का फर्काऊ, एक टोक्का आउन न। फेल। दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय सदस्य हास्य कलाकारसित दोहोरीमा फेल। ल मलाई घोषणा गरिहाल्नुहोस् त त्यहाँबाट जीवन दाहाल। ल सम्मान छ, लामो कुरा नगरिकन मैले केही गल्ती गरेँ अब माफ पाऊँ हजुर। यो कलाकारै कलाकार भएको ठाउँमा अड पनि लाग्दो रहेछ, अप्ठ्यारो पनि लाग्दो रहेछ, गाह्रो पनि हुँदो रहेछ। त्यही भएर म यसो खतरा खत्रु गरेँ। मन पर्यो भने ताली बजाउनुहोस्, नभए पर्दैन। ल गर्मी लाओ फ्यान त रहेछ नि गाडी भन्दै ठुली कहाँ तपाईँकै हो त्यो मरेको बुढेसकालमा परे सेतै फुले मान्छेले यत्रै 2 इन्चको लिएर हिँडिरहेछ। ल ल।